खानेकुरा सम्बन्धी 6 भ्रम जसले तपाईको स्वास्थ्यलाई असर गर्छ। स्वास्थ्य नै धन हो, अर्थात् सबैभन्दा ठूलो कुरा स्वास्थ्य हो। तसर्थ स्वास्थ्यलाई स्वस्थ राख्नु हाम्रो पहिलो प्राथमिकता हुन आउँछ। स्वस्थ शरीरका लागि स्वच्छ र उपयुक्त खानेकुरा खानुपर्छ। आजभोलि नयाँ नयाँ रोगका नामहरू सुनिन्छन्, जसका कारण मानिस दिनानुदिन विभिन्न रोगको शिकार हुँदै गएका छन्। ती रोग लाग्ने अनेकौं कारणहरूमध्ये मुख्य कारक हो हाम्रो खाना। खानाको मात्रा नमिल्ने, खानाको तालमेल नमिल्ने वा खाना आफैमा विषादीपूर्ण हुने भएकोले पनि तपाई हामी थाहै नपाई विभिन्न रोगको शिकार हुन पुग्छौं। त्यसैले रोगले गाँजिएपछि त्यसको उपचारमा समय र पैसा खर्च गर्नुभन्दा बरु सुरुमै सावधानी अपनाउनु बुद्धिमत्तापूर्ण हुन्छ। यो बुझेर मानिसहरू आफ्नो आहार विहारप्रति निकै सजग हुन थालेका छन्। के खाने, के नखाने, कुन समयमा खाने, कुन समयमा नखाने, के के खानेकुरा सँगै खान हुने, के के खानेकुरा सँगसँगै खान नहुने विषयमा जानकारी राख्ने क्रममा कतिपय अवस्थामा भने हामीले केही भ्रम पनि पालिरहेका हुन्छौँ। हाम्रो समाजमा खाना सम्बन्धी धेरै किसिमका भ्रमहरू छन्, जसले तपाई हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। आज हामी तपाईलाई यस्तै भ्रमहरूका बारेमा जानकारी दिनेछौँ। भ्रम नम्बर 1, कार्ब्स हानिकारक छ। तौल घटाउनेहरूका लागि कार्ब्स शत्रु नै मानिन्छ। त्यस्तै स्वस्थ आहार गर्नेहरूले पनि कार्ब्सलाई हानिकारक अथवा अनावश्यक तत्त्वका रूपमा व्याख्या गरिरहेका विभिन्न किसिमका कार्ब्सले मानव शरीरमा छुट्टा छुट्टै तरिकाले काम गरिरहेका हुन्छन्। तर सुगर, स्टार्च र फाइबर यी तीन किसिमका कार्ब्सले पाचन प्रणाली सँगसँगै शरीरलाई आवश्यक ऊर्जा दिनमा मुख्य भूमिका निर्वाह गरिरहेका हुन्छन्। पब्लिक हेल्थ इङ्ल्यान्डका अनुसार एक वयस्क व्यक्तिले दिनको 30 ग्राम फाइबर सेवन गर्नै पर्छ। तर कार्ब्सयुक्त खानेकुराहरू सेवन नगर्नाले शरीरको यो आवश्यकता पूरा हुन सक्दैन। त्यसैले कार्ब्स सेवन गर्दै नगर्नु गलत हो, यो भ्रम हो। कार्ब्सयुक्त खानेकुरा सेवन गर्दा त्यसमा कार्ब्स बाहेक अन्य पोषक तत्त्व पनि हुने भएकोले खानेकुरा खानु अझै उपयुक्त हुन्छ। भ्रम नम्बर 2, सबै क्यालोरी एउटै त हुन्। हिजो आज खानेकुरालाई क्यालोरीको आधारमा मापन गरिन्छ। उदाहरणका रूपमा लिनुपर्दा कतिपय मानिसले यो मान्छन् कि यदि केही टुक्रा चकलेट र एउटा केरामा क्यालोरीको मात्रा बराबर छ भने दुईवटा मध्ये जुनकुनै खाए पनि उस्तै हो। तर यदि दुईजना व्यक्तिले हरेक दिन उत्तिकै क्यालोरी सेवन गर्छन्, जसमा एकजनाले ताजा अर्ग्यानिक खानेकुरा मार्फत त्यो क्यालोरी पाइरहेको हुन्छ र अर्कोले जङ्क फुड मार्फत ती क्यालोरी पाइरहेको हुन्छ भने अब ती दुई व्यक्तिको शरीरमा खानेकुराले पार्ने प्रभाव बेग्ला बेग्लै हुन्छ। हामी यो भ्रममा छौँ कि दुईवटा मध्ये जुन कुनै खाए पनि उस्तै त हो, तर गलत। चकलेट र केराकै उदाहरण लिने हो भने पनि दुवैले करिब 90 क्यालोरी दिन्छन् होला, तर चकलेटमा फ्याटको मात्रा अत्याधिक हुन्छ, जसले शरीरमा कोलेस्ट्रोल र सुगरको मात्रा पनि बढाइदिन्छ र हामीलाई छिट्टै भोक लाग्न थाल्छ। यता केरामा भएको फाइबरले भने बिस्तारै सुगर रिलिज गर्ने भएकोले धेरै समयसम्म भोक लाग्दैन र त्यसबाट पाइने अतिरिक्त खनिज र भिटामिनको फाइदा त छँदैछ। त्यसैले जुनसुकै खानेकुरालाई पनि क्यालोरीको आधारमा भन्दा पनि त्यसमा भएको पोषक तत्त्वको आधारमा मापन गर्नुपर्छ। भ्रम नम्बर 3, चिनीको विकल्पमा अन्य प्राकृतिक गुलिया खानेकुराको प्रयोग। गुलिया खानेकुराहरू कसलाई मन पर्दैन होला र? तर अत्याधिक चिनीको सेवन हानिकारक हुन्छ भन्ने थाहा भएपछि स्वास्थ्यसँगै सम्झौता गरेर गुलियो खानु पनि ठिक होइन। यस्तो अवस्थामा आजभोलि चिनीको सट्टा प्राकृतिक गुलिया खानेकुरा खाने चलन बढेको छ। अर्थात् चियामा चिनीको सट्टा मह वा प्राकृतिक सिरपहरू हालिन्छ। अझ अचम्मको कुरा त के छ भने नियमित चिनी खानुभन्दा ब्राउन सुगर खान रुचाउँछन् मान्छेहरू, जबकि ब्राउन सुगर नियमित चिनीमा सक्खर हालेर बनाइएको हुन्छ। आखिर चिनी त दुवै चिनी नै हुन्। चिनीका कुनै कुनै प्राकृतिक विकल्पहरूमा केही थप पोषक तत्त्व भए तापनि तिनीहरूको मात्रा यति थोरै हुन्छ कि चिनी र तिनीहरूको विकल्पहरूमा खासै फरक नै हुँदैन। हामीले पालिरहेको तेस्रो भ्रम यही नै हो। भ्रम नम्बर 4, शाकाहारी खानामा आवश्यकता अनुसार प्रोटिन पाइँदैन। मांसाहारी आहार पोषणयुक्त हुन्छ, प्रोटिनयुक्त हुन्छ। यसको अर्थ शाकाहारी खानेकुरामा प्रोटिन नै नपाइने भन्ने होइन। शाकाहारी व्यक्तिहरूले दुध, दही, घिउ, दाल, गेडागुडी, बदाम आदि जस्ता खानेकुराहरूबाट प्रोटिन पाइरहेका हुन्छन्। भ्रम नम्बर 5, स्वस्थ डाइट महँगो हुन्छ। कुनै स्वस्थ खानेकुरा महँगो हुन सक्ला, तर सबै स्वस्थ खानेकुरा महँगो हुन्छ भन्ने छैन। पौष्टिक आहार भनेको धनीमानीका लागि मात्रै हो भन्ने ठूलो भ्रमले व्याप्त छ अझै नेपाली समाज। यो भ्रमलाई चिर्न जरुरी छ। उदाहरणका लागि महँगा प्लेटमा राखिएका महँगा ब्रेकफास्ट सिरियसली भन्दा हाम्रै गाउँठाउँमा उपलब्ध मकै, कोदो, फापर, गहुँका परिकार सुपथ मूल्यमा पाइनुका साथै स्वस्थ पनि हुन्छन्। त्यस्तै सागसब्जी र फलफुलबाट पनि कम पैसामा भरपूर पोषण पाइन्छ। भ्रम नम्बर 6, फ्री लेखिएका खानेकुराहरू स्वस्थ हुन्छन्। सामान्यतया sugar free, gluten free, lactose free आदि लेखिएका खानेकुराहरू स्वस्थ हुन्छन् भन्ने विश्वास गरिन्छ। हरिया, निला जस्ता प्राकृतिक रङका प्याकेजिङ गरेर बेच्न राखेपछि उपभोक्ताहरू त्यस्ता उत्पादन स्वास्थ्यका लागि लाभदायी हुन्छ भन्ने कुरामा ढुक्क हुन्छन्। उनीहरू आँखा बन्द गरेर विश्वास गर्छन्। तर सबैको हकमा यो साँचो कुरा होइन। यस्ता उत्पादनहरू ती व्यक्तिका लागि मात्र उपयुक्त हुन्छ जसलाई निश्चित तत्त्वसँग एलर्जी हुन्छ। सामान्य व्यक्तिका लागि यी तत्त्वहरू निकै फलदायी पनि हुन्छन्। त्यसैले स्वस्थ जीवनका लागि यी भ्रमहरू त्यागौं र खुसी साथ जीवनयापन गरौँ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।